केवल जीवनका मिठा यादहरू छोडी सम्झना बनी सधैँभरिका लागि। परदेशी हामी स्वर्गका यात्री हौँ, परदेशी हामी स्वर्गका यात्री हौँ।
हाम्रो बाबाको श्रीमती रत्नमाया, होइन?
हजुर, रत्नमाया श्रेष्ठ।
हुनुहुँदो रहेछ। अनि दुईजना छोरा बुहारीहरू, पाँचजना छोरी ज्वाइँहरू अनि नाता नातिनीहरू हुनुहुन्छ। हगि उहाँहरू शोकमा हुनुहुन्छ हगि। यसकारण हामी उहाँहरूलाई, तपाईँहरू छिमेकीहरू पनि, अरू तपाईँहरू नातेदार जो जति हुनुहुन्छ, यो दुःखको घडीमा हुनुहुन्छ, यो सबैमाथि परि आउने कुरा हो हगि। यसकारण तपाईँहरूलाई शान्ति मिलोस् भनेर यो सेवा गर्न हामी आएको हो हगि। यो परमेश्वरको सेवा हो, प्रभु येशू ख्रीष्टको। यस कारणले गर्दाखेरि हामी एउटा गीत गाउँछौँ। बानी सुन न साथी, समय यो हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? यहाँ गाउँ जोडले। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? यो गर्छु भन्दै, त्यो गर्छु भन्दै जीवन बित्दैछ। यो गर्छु भन्दै, त्यो गर्छु भन्दै जीवन बित्दैछ। छोटो यो जीवन बितेर जान्छ, लानु त के छ र? छोटो यो जीवन बितेर जान्छ, लानु त के छ र? प्रभुको बानी सुन न साथी, समय यो हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? साँच्ची नै मानिसको जीवन कर्कलोको पानी पनि भनिन्छ, दुई दिनको जीवन भनिन्छ, पलकमा बित्छ। तर माटोको शरीर, जो यो माटोको शरीर हो, माटोमा मिल्छ, तर आत्मा चाहिँ कहाँ बस्ने? जाने दुईटा ठाउँ छ, एउटा स्वर्ग हो, एउटा नरक। अब तपाईँहरू हामी आफैले विचार गर्नुपर्छ। नरक जानु भनेको डरलाग्दो कुरा हो, आगोमा जल्नुपर्छ आत्मा। स्वर्ग जानु राम्रो कुरा, तपाईँहरूलाई त्यो पनि थाहा छ। सबैजना स्वर्ग जान चाहन्छ, त्यो राम्रो कुरा हो। तर स्वर्ग लाने बाटो प्रभु येशू हुनुहुन्छ, उहाँलाई विश्वास गर्नुपर्छ स्वर्ग जानको निम्ति। यसकारण हामी उपदेशकको किताब 7 अध्यायको म पढिदिन्छु। उपदेशक 7 अध्यायको 1 र 2 पद। सुनाम चाहिँ बहुमूल्य तेलभन्दा र मृत्युको दिन चाहिँ कसैको जन्मदिनभन्दा असल हो। भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो, किनभने सबै मानिसहरूको अन्त यही हो।
अनि जीवित मानिसले यो कुरा आफ्नो हृदयमा राख्नेछ। यहाँ भन्दैछ, सुनाम चाहिँ बहुमूल्य तेलभन्दा अनि मृत्युको दिन चाहिँ कसैको दिनभन्दा असल हो।
जन्मेको दिन।
होइन, यहाँ सुन्नुहोस् न, को हो? मृत्युको दिन चाहिँ जन्मेको दिनभन्दा असल भनेपछि तपाईँहरूले अलिकति अचम्म मान्नुहोस् त। यो यहाँ मान्छे मरिरहेछ होइन, यो चाहिँ राम्रो अरे हौ, जन्मेको दिनभन्दा राम्रो अरे भन्दैछ यहाँ। हेर्नुहोस्, यो मृत्युको दिन चाहिँ जन्मेको दिनभन्दा राम्रो भन्दैछ, असल हो। किन भन्दाखेरि मानिस चाहिँ पापमा जन्मेको छ। हुन त परमेश्वरले मानिसलाई पापी सृष्टि गर्नुभएको होइन सुरुमा, तर परमेश्वरले मानिसलाई सृष्टि गर्दा हुँदै कहिले नमरोस् भनेर सृष्टि गर्नुभएको थियो। तर अहिले मानिस किन मर्छ?
भित्र आउनु, भित्र आउनु।
किन रोग बिमार लाग्छ मानिसलाई? किन दुःख कष्ट परी आउँछ? यो चाहिँ मानिसको पापको फल हो, पापको परिणाम हो। परमेश्वर प्रभु येशू जो हुनुहुन्छ, उहाँले कहिले पनि नराम्रो गर्नुहुन्न, राम्रो मात्रै गर्नुहुन्छ। किनकि परमेश्वर राम्रो गर्ने परमेश्वर हुनपर्छ। यसकारण मानिसलाई सृष्टि गर्दा पनि परमेश्वरले नमरोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, मान्छे कहिले नमरोस् भनेर सृष्टि गर्नुभएको थियो। तर यो मृत्यु किन आयो? यो मानिसको पापको फल हो। परमेश्वरको दृष्टिमा मानिसले पाप गर्यो, यसकारण मानिस मर्ने भयो। बुझ्नुभयो? मानिस मर्ने भयो अब। किनभने भजन सङ्ग्रह 51को 5 पदमा यस्तो लेखिएको छ, हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ, पापमा मेरी आमाले, यता सुन्नुहोस्, यता सुन्नुहोस्, पापमा मेरी आमाले मलाई गर्भधारण गरिन् भनिकन लेखिएको छ। अब त्यो मानिस जसलाई परमेश्वरले सृष्टि गर्नुभएको थियो, एउटा पुरुष मानिस थियो, एउटा स्त्री थियो। उनीहरूले पाप गरे। अब पापको, यता सुन्नुहोस् न, तपाईँहरूले भन्दैछु त म अघिदेखि। उनीहरूले पाप गरेपछि अघि चाहिँ परमेश्वरको साथमा उनीहरू बस्थ्यो। जुन मानिस परमेश्वरको साथमा बस्थ्यो, उनीहरूलाई कुनै प्रकारको दुःख, चिन्ता, फिक्री, रोग, बिमार केही पनि थिएन। कति सुखी र खुसी जीवन उनीहरूको थियो। तर जब पाप गर्यो, परमेश्वरको साथमा बस्न पाएन, सकेन। किनकि परमेश्वर महापवित्र परमेश्वर हुनुहुन्छ। मान्छेले पाप गरेपछि परमेश्वरको साथमा अब कसरी बस्न सक्छ? त्यो तपाईँहरूले आफै बुझ्न सक्नुहुन्छ। अब त्यो पापी भएपछि त्यो मानिसहरू परमेश्वरदेखि टाढियो, अलग भयो। अनि उनीहरूको जीवन अशान्तिले भरियो, चिन्ता फिक्रीले भरियो, दुःख, पीर, रोग, बिमारले भरियो। त्यति मात्र होइन, अब मृत्यु आयो मानिसको जीवनमा। कुरा बुझ्नुभयो? यसकारण यो मृत्यु चाहिँ मानिसको पापको फल हो। परमेश्वरले यो मानिस मरोस्, यसलाई दुःख होस् भनेर सृष्टि गर्नुभएको होइन। किनकि परमेश्वर जसले तपाईँ हामीलाई सृष्टि गर्नुभयो, परमेश्वर दयालु हुनुपर्छ, प्रेम गर्ने हुनुपर्छ, हामीलाई दुःख पर्दा दुःखबाट छुटकारा दिने हुनुपर्छ, रोग बिमार लाग्छ, रोग बिमारबाट छुटकारा दिने परमेश्वर हुनुपर्छ। त्यति मात्र होइन, अब मान्छे जन्मैको पापी भयो, पापको दण्ड मानिसले भोग्नुपर्छ। पापको दण्ड चाहिँ के छ भन्दाखेरि रोमी 6को 23मा यस्तो लेखिएको छ, पापको ज्याला मृत्यु हो, परमेश्वरको अनुग्रहको वरदान हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो भनिएको छ। अब यो जुन मृत्युको कुरा हामी गर्दैछौँ, त्यो चाहिँ आत्माको मृत्युको कुरा हो। हेर्नुहोस्, मानिसको दुईटा मृत्यु हुन्छ। आज तपाईँले यो कुरा सुन्दै हुनुहुन्छ। एउटा शरीरको मृत्यु, यो शरीरको मृत्युले त घाटसम्म पुर्याउँछ, उसको दुःखै अन्त हुन्छ।
रोग बिमारले आइया आथा मरे बाबा भन्ने थियो भने उसको दुःख हरण हुन्छ। यसकारण यो शरीरको मृत्युले चाहिँ घाटसम्म मात्रै पुर्‍याउँछ। माटोको शरीर हो यो, माटोमा मिल्छ। माटोको शरीर
माटैमा मिल्छ, आत्मा ईश्वर कहाँ न्याय हुन जान्छ। माटोको शरीर माटैमा मिल्छ, आत्मा ईश्वर कहाँ न्याय हुन जान्छ। न्यायले पापी र धर्मी छुट्याउँछ, न्यायले पापी र धर्मी छुट्याउँछ। एक दिन मर्नै पर्छ, न्यायमा पर्नै पर्छ, मानिस जाति सबै।
एक दिन
मर्नै पर्छ, हरेक मानिस सबै।
न्यायमा
पर्नै पर्छ, प्रत्येक आत्मा सबै। एक दिन मर्नै पर्छ, न्यायमा पर्नै पर्छ, मानिस जाति सबै।
अरे, कस्तो अचम्म, मरेको मान्छेको के न्याय हुन्छ? यो शरीरको कुरा होइन, यो आत्माको कुरा हो। न्यायमा के हुन्छ? येशूलाई विश्वास गरेको छ कि छैन, त्यति मात्रै हो। न्यायको फैसला यस्तो हुन्छ, जसले प्रभु येशूलाई विश्वास गरेको छ, स्वर्गमा परमेश्वर जस्तो भएर अब उसको लागि कहिले मृत्यु हुँदैन, युगानुयुगसम्म स्वर्गमा परमेश्वरको साथमा बसेर राज्य गर्छ। तर जसले प्रभु येशूलाई विश्वास गरेको छैन, नरकमा आगोको कुण्डमा जल्न जानुपर्छ। प्रिय हो, नरकको आगो भनेको बारीमा फुकेको जस्तो आगो होइन। यो संसार कति ठुलो छ, यो संसारभन्दा धेरै गुणा ठुलो नरकको कुण्ड छ। त्यहाँ आगो जलिराखेको छ, त्यो आगो कहिले निभ्दैन। अनि जसले प्रभु येशूलाई विश्वास गरेको छैन, उसको आत्मा त्यो नरकको आगोको भट्टीमा जल्न जान पर्छ। हरेक मानिसलाई थाहा छ आत्मा कहिले मर्दैन भनेर, हरेक मानिसलाई थाहा छ। अब त्यो येशूलाई विश्वास नगरेको आत्मा जब नरक जान्छ, नरकको आगो पनि निभ्दैन। अनि त्यो मानिसको आत्मालाई त्यो नरकको आगोले हजारौँ लाखौँ वर्ष जलाए पनि त्यो आत्मा मर्दैन भनेपछि अब कति दिन दण्ड भोग्ने? आगोमा जलेर रुँदै, कराउँदै, चिच्याउँदै, कालिँदै, आत्तिँदै कति दिन बस्ने प्रिय हो? कति डरलाग्दो दण्ड त्यहाँ भोग्नुपर्छ। हेर्नुहोस्, शरीरको कुरा हो भनेदेखि एउटा मान्छेलाई हातखुट्टा बाँधिदिएर आगोको भट्टीमा हालिदियो भने एकछिन त्यो कराउँछ, चिच्याउँछ, मरे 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 भन्छ। जब उसको प्राण जान्छ, खुस, अब दुःख हरायो उसको। तर त्यो मृत्युको कुरा होइन, आत्माको मृत्युको कुरा। आत्मालाई नरकको आगोले युगानुयुग जलाए पनि त्यो आत्मा कहिले मर्दैन भनेपछि अब हजारौँ हजारौँ वर्षसम्म, युगानुयुगसम्म जलेर तडपेर आइया आथै भनेर बस्नुपर्छ प्रिय हो। अब मानिस जातिले यस प्रकारको पापको दण्ड मृत्यु मर्नुपर्ने भएको कारणले गर्दा प्रभु येशू जसले तपाईँ हामीलाई सृष्टि गर्नुभयो, प्रभु येशू हामी क्रिस्चियनहरूको मात्र परमेश्वर होइन। प्रभु येशू सब येशूलाई विश्वास नगर्ने हर प्रकारको धर्मावलम्बी मानिसहरूको पनि परमेश्वर हुनुहुन्छ। प्रभु येशू उहाँले नै सबै संसारमा भएको मानिस जातिलाई सृष्टि गर्नुभएको हो। अब मानिसले यस प्रकारले पापको ज्याला मृत्यु अथवा नरकमा आगोमा जल्नु पर्ने भयो। प्रभु येशू दुखित हुनुभयो, मैले सृष्टि गरेको मानिस नरकमा गएर यसरी आगोमा जल्नु पर्ने भयो अनि युगानुयुगसम्म रुँदै कराउँदै चिच्याउँदै बस्नुपर्ने भयो। अब मैले के गरौँ? प्रभु येशूले विचार गर्नुभयो, होइन, अब अब म पृथ्वी तलमा जान्छु, मानिसको रूप धारण गरेर मानिस जातिले गरेको पापको भार म आफै बोक्छु र क्रुसमा बलिदान हुन्छु भनिकन आजभन्दा 2023 वर्ष अगाडि प्रभु येशू यो संसारमा कन्या मरियमको कोखबाट जन्म लिई आउनुभयो। अनि प्रभु येशूले तपाईँ हाम्रो सबै पापको भार आफ्नो पिठ्युमा बोकिकन कलवरीको क्रुसमा प्रभु येशूले आफ्नो प्राणलाई अर्पण गर्नुभयो। कलवरीको क्रुसमा प्रभु येशूको हातमा काँटी, खुट्टामा काँटी, शिरमा काँडाको मुकुट, कोखामा भाला रोपी मागिकन प्रभु येशूले आफ्नो प्राणलाई अर्पण गर्नुभयो। प्रभु येशू मारिनुभयो, गाडिनु पनि भयो चिहानमा, तर मृत्युमाथि जय प्राप्त गरी प्रभु येशू मृत्युबाट तेस्रो दिनमा बौरी उठ्नुभयो। कसैले विश्वास गर्न सक्छ? परमेश्वरको निम्ति कुनै कुरो असम्भव छैन। प्रभु येशू परमेश्वर हुनुहुन्छ। यसकारण मृत्युले प्रभु येशूलाई मार्न सकेन, तर मृत्यु परमेश्वरको हातमा हुन्छ। प्रभु येशू मृत्युबाट बौरी उठ्नुभयो मानिस जातिलाई धर्मी तुल्याउनका निम्ति। केवल हामी पापी मानिस जसले त्यो मृत्यु मर्नुपर्ने थियो आगोमा जलेर, तर त्यस्तो मृत्यु मर्नु नपरोस् भनेर प्रभु येशूले आफ्नो प्राणलाई अर्पण गर्नुभयो। हाम्रो सट्टामा प्रभु येशूले आफ्नो शरीरमा अनेकौं दुःख, कष्ट, पीडा भोगी भोगिकन उहाँ मारिनुभयो, गाडिनुभयो, तर मृत्युमाथि जय प्राप्त गरी तेस्रो दिनमा बौरी उठ्नुभयो। यसै कारण जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ, अब उसले मुक्ति पाउँछ अनि उसले त्यो पापको मृत्यु भोग्न, पापको दण्ड भोग्न नरकमा जानु पर्दैन, किनकि प्रभु येशूले मेरो निम्ति दण्ड भोगिदिनु भयो, मेरो निम्ति मृत्यु मरिदिनु भयो भनेर जसले विश्वास गर्छ, प्रभु येशू ख्रीष्टको रगतले हामीलाई सब पाप क्षमा गर्नुहुन्छ भनिकन पहिला यूहन्ना 1:7 मा यस प्रकारले लेखिएको छ। यसै कारण याद गर्नुहोस्, यो हामीले तपाईँहरूलाई सुनाएको कुरा क्रिस्चियन धर्मको कुरा होइन, येशूको कुरा धर्मको कुरा होइन। धर्मले मान्छेलाई मुक्ति दिँदैन। धर्मले मान्छेलाई मुक्ति दिने भए हजारौँ वर्ष अगाडि नै मान्छेले मुक्ति पाउने थियो, तर मुक्ति पाउन सकेन। किनकि येशूको कुरा, यो मुक्तिको कुरा धर्मको कुरा होइन। येशूलाई विश्वास गर्नु भनेको आफ्नो समाज छोडेर अर्काको समाजमा पस्नु, आफ्नो नातेदारलाई छोडेर अनि अर्काको नातोमा गाभिनु, यो कुरा होइन। आफ्नो धर्म छोडेर अर्काको धर्ममा पस्नु भनेको होइन। मानिसको धर्म आफैसँग हुन्छ। धर्म भनेको के हो याद गर्नुहोस् प्रिय हो। एकाअर्कासँग लडाइँ झगडा नगर्नु, कसैको हानि नपुर्याउनु, एकाअर्कासँग गाउँ समाज सहरमा मिलेर बस्नु, एकाअर्काको चित्त नदुखाउनु, यो धर्मको परिभाषा हो। तर धर्मले मानिसलाई पापदेखि चाहिँ मुक्ति दिन सक्दैन। यसै कारण प्रभु येशूले मानिसको यो अवस्था देख्नुभयो र मानिसलाई पापदेखि छुटकारा दिन अनि मानिस जातिले भोग्नुपर्ने पापको दण्ड भोग्नु कलवरीको क्रुसमा बलिदान हुनुभयो। यसकारण प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, तपाईँले मुक्ति पाउनुहुनेछ, पापदेखि छुटकारा पाउनुहुनेछ, नरकको दण्डदेखि छुटकारा पाउनुहुनेछ अनि तपाईँ स्वर्गको भागीदार बन्न सक्नुहुनेछ। यसकारण प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् प्रिय हो। अहिले हामीले तपाईँहरूलाई सोध्यौँ भनेदेखि तपाईँ स्वर्ग जानुहुन्छ कि स्वर्ग जान चाहनुहुन्छ कि नरक भनेर सोध्यो भने तपाईँले स्वर्ग भन्नुहुन्छ। हामी भन्छौँ राम्रो कुरा भन्नुभयो भन्छौँ, किनभने स्वर्ग भनेको राम्रो कुरा, राम्रो ठाउँ, नरक भनेको नराम्रो ठाउँ भन्ने कुरा तपाईँलाई थाहा छ। तर तपाईँले सोच्नु भएको भन्दा नरक धेरै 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 गुणा डरलाग्दो ठाउँ हो। त्यहाँ आगो कहिले निभ्दैन, अनि त्यहाँ किरा पनि मर्दैन। अर्थात् किरा भनेको मानिसको आत्मा, जुन आत्मालाई आगोले करोडौँ करोडौँ वर्ष जलाए पनि अनि त्यो आत्मा जलेर खाक खरानी बन्न सक्दैन भनेदेखि कति वर्ष दण्ड भोग्ने, कति वर्ष रुने, कति वर्ष चिच्याउने, त्यति बेला त्यस मानिसले प्रभु येशू म विश्वास गर्छु, म विश्वास गर्छु, मलाई नरकको दण्डबाट निकालिदिनुहोस् भन्नुहुन्छ। तर त्यस बेला प्रभुले निकाल्नुहुन्न। मरेको मानिस सुकेको बिरुवा हो। प्रभु येशूलाई विश्वास गर्नु भनेको अहिले जीवित हुँदा विश्वास गरेर अनन्त जीवन प्राप्त गर्नु हो। यसकारण प्रभु येशूलाई विश्वास गर्नुहोस्। यो कुरा एकदम 100% ग्यारेन्टी हो। जसले प्रभु येशूलाई विश्वास गर्छ उसले पापदेखि छुटकारा पाइकन त्यो मानिस पवित्र हुन्छ। पवित्र मानिस नरकमा गएर आगोमा जल्नु पर्दैन, तर ऊ स्वर्गमा गएर पवित्र परमेश्वर येशूको साथमा बस्न पाउँछ। यसकारण प्रभु येशूलाई विश्वास गर्नुहोस्। प्रभु येशूको रगतले आफ्नो पापलाई धोइ माग्नुहोस्। प्रभु येशू ख्रीष्टबाट पाउने सबभन्दा पहिलो राम्रो कुरा मुक्ति, पापदेखि छुटकारा, नरकको दण्डदेखि छुटकारा अनि स्वर्ग जान पाउनु, त्यो प्रभु येशू ख्रीष्टबाट पाउने पहिलो कुरा हो। दोस्रो कुरा, यो संसारमा रहँदा बस्दा शान्ति आनन्द पाउनुहुन्छ अनि तपाईँको घटी कमी पनि प्रभु येशूले पुरा गर्नुहुन्छ। जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ ऊ परमेश्वरको छोराछोरी हुन्छ। संसारमा पनि धनी मानिसको छोराछोरी गरिब हुँदैन। धनी बाबु आमाको पैसा रुपियाँले ऊ पनि धनी हुन्छ भनेदेखि परमेश्वर कति धनी हो। प्रभु येशूलाई विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो भनेदेखि तपाईँ जब परमेश्वरको छोराछोरी बन्नुहुन्छ अनि तपाईँको घटी कमी, तपाईँको घरको खाँचो, तपाईँको छोराछोरीको खाँचो, तपाईँको आफ्नो खाँचो परमेश्वरले पुरा गरिदिनुहुन्छ उहाँको आशिषले। यसकारण प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दा तपाईँले धेरै धेरै फाइदा पाउनुहुन्छ। कुरा बुझ्नुभयो? यस कारणले याद गर्नुहोस्, मानिसको जीवन अघि हामीले पलकमा बित्छ भनेर गीत पनि गायौँ। यसै कारणले गर्दाखेरि हामी मध्ये जो अहिलेसम्म जीवित छौँ र भोलिसम्म बाँच्छौँ भनेर ग्यारेन्टी दिन सक्दैनौँ भनेदेखि अनि तपाईँले यो विचार गर्नुपर्छ, म मरेँ भने कहाँ जाने, मेरो आत्मा नमर्ने रहेछ, आत्माले संसार छोड्यो, शरीरबाट निस्क्यो प्राण, अब कहाँ बस्ने भन्ने कुरा आउँछ। यसकारण जब तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ, जब तपाईँले मुक्ति पाउनुहुन्छ, तपाईँले यही संसारमा जीवित हुँदा ग्यारेन्टीको साथमा भन्नुहुन्छ, मुक्ति पाएपछि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको कारणले प्रभु येशूको रगतले मेरो पाप धोइदिनु भयो, मैले मुक्ति पाएँ, म अहिले मरेँ भने पनि नरक जानु पर्दैन र म स्वर्ग जान सक्छु, स्वर्ग जान पाउँछु भनेर तपाईँले ग्यारेन्टीको साथमा भन्न सक्नुहुन्छ, जसरी हामी भन्न सक्छौँ। यसै कारण यसरी हाम्रो बाबा जसले प्रभु येशूलाई विश्वास गर्नुभएको कारणले गर्दा उहाँ स्वर्गको भागीदार बन्नुभयो। अघि अब उहाँको लागि मृत्यु छैन, उहाँले अनन्त जीवन पाउनु भएको छ। तपाईँले पनि प्रभु येशूलाई विश्वास गर्नुभयो भनेदेखि अब यो आत्माको मृत्युबाट छुटकारा पाउनुहुन्छ। यसकारण प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। प्रभु येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। कसले तपाईँको लागि प्राण दिन सक्छ? प्रभु येशूले तपाईँको लागि प्राण दिनुभयो। आफ्नो शरीरमा कति कष्ट, दुःख, दर्द, पीडा भोग्नुभयो। कसले प्राण दिन सक्छ? कसले तपाईँ हाम्रो लागि यसरी कष्ट भोग्न सक्छ? येशूले हामीलाई सृष्टि गर्नुभएको कारणले, प्रेम गर्नुभएको कारणले प्रभु येशू ख्रीष्टले आफ्नो शरीरमा दण्ड भोगी भोगी आफ्नो प्राणलाई समेत अर्पण गर्नुभयो।
यसकारण जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ, पापबाट छुटकारा मुक्ति पाउँछ, शरीर संसारमा बसुन्जेल शान्ति आनन्द पाउँछ। अनि तपाईँको घटी कमी पुरा परमेश्वरले गरिदिनुहुन्छ। तपाईँको छोराछोरी बिग्रेर जाँदैन, तपाईँको छोराछोरीले फोहोर कुरा बोल्दैन, तपाईँको छोराछोरी बुद्धिमान हुन्छ। यदि तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभयो भने अनि तपाईँको छोराछोरीले पनि विश्वास गर्छन् र उनीहरू पनि नरकको दण्डदेखि छुटकारा पाइकन स्वर्गको भागीदार बन्न सक्छ। यसकारण याद गर्नुहोस् प्रिय हो, यो कुनै धर्मको प्रचार भयो तपाईँहरू भन्नुहोस् त? होइन, यो धर्मको प्रचार होइन, किनभने धर्मले मुक्ति दिँदैन। धर्म त परमेश्वरको दृष्टिमा थाङ्ना लुगा सरह हो भनेर भनिएको छ। किनभने जसले धर्म कर्म गरे पनि उसको हृदयको पापबाट, उसले नराम्रो कामबाट छुटकारा पाएको हुँदैन प्रिय हो। यसै कारण यो धर्मको प्रचार होइन, क्रिस्चियन धर्मको प्रचार होइन। मलाई हेर्नुहोस्, मैले पनि क्रिस्चियन धर्म मानेको होइन, मैले आफ्नो धर्म छोडेर क्रिस्चियन धर्ममा पसेको होइन। तर पापको दण्ड भोग्नु, पापको मृत्यु मर्नु, नरक जानु पर्छ। तर म त्यो नरकमा गएर आगोमा जल्न चाहन्न, आगोमा जल्न सक्दिनँ भनेर यीशुलाई विश्वास गरेको, मैले धर्म परिवर्तन गरेको होइन। तर प्रभु यीशुलाई विश्वास गरेको कारणले प्रभु यीशुले मेरो पापलाई पनि क्षमा गरिदिनु भयो, मलाई पापदेखि छुटकारा दिनुभयो, मुक्ति दिनुभयो। र म अहिले ग्यारेन्टीको साथमा भन्छु, म अहिले यहीँ तपाईँहरूको अगाडि मऱ्यो भने म नरकमा गएर आगोमा जल्नु पर्दैन, तर म स्वर्ग जान सक्छु। तपाईँहरूले पनि प्रभु यीशुलाई विश्वास गर्नुभयो भने, जब तपाईँको आत्मा प्रभु यीशुले विश्वास गर्नु भएपछि तपाईँको आत्माले गवाही दिन्छ कि म अहिले मऱ्यो भने नरक जानु पर्दैन, तर स्वर्ग जान सक्छु भनेर तपाईँले भन्न सक्नुहुन्छ। यसकारण यो ग्यारेन्टी छ तपाईँहरूलाई, विश्वास गर्नुहोस्। मेरो पनि उमेर 74 वर्ष हो। मैले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको 41 वर्ष भयो। प्रभु यीशु ख्रीष्ट भौगोलिक दृष्टिकोणबाट, ऐतिहासिक दृष्टिकोणबाट, वैज्ञानिक दृष्टिकोण, हर कुनाबाट प्रभु यीशु सत्य परमेश्वर हुनुहुन्छ। अघि यो सृष्टिले पनि बताउँछ प्रभु यीशु सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भनेर। मानिसलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुहुने प्रभु यीशु हुनुहुन्छ। यसकारण यही यीशुको प्रचार हामीले तपाईँहरूलाई गरेका हौँ। यसकारण प्रभु यीशुलाई विश्वास गर्नुहोस्, तपाईँको जीवन परिवर्तन हुन्छ। के तपाईँलाई कष्ट परिराखेको छ? के तपाईँलाई चिन्ता छ? के तपाईँलाई फिक्री छ? यीशुलाई विश्वास गर्नुहोस्। मुक्ति पाएर स्वर्ग लाने कुरा, जाने कुरा पहिलो हो। शरीर संसारमा पनि तपाईँले हर प्रकारको चिन्ता फिक्रीबाट तपाईँले छुटकारा पाउनुहुन्छ। यसै कारण यो यस्तो दुःखको घडी छ आज यो परिवारमा। यसकारण हामीले अघि पढ्यौँ, भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। बुद्धिमानको हृदय शोकको घरमा हुन्छ, तर मूर्खहरूको हृदय त हर्ष उल्लासको घरमा, नाचगानको घरमा हुन्छ भन्छ। तपाईँहरू शोकको घरमा आउनुभएको छ, तपाईँहरू बुद्धिमान हुनुहुन्छ। यसै कारण यो परिवार, तपाईँहरू नातेदार जो शोकमा पर्नुभएको छ, प्रभु यीशुले शान्ति दिएका हुन्। प्रभु यीशु शान्तिदाता हुनुहुन्छ। यूहन्ना 14:27 मा प्रभुले भन्नुभयो, शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो होइन। तिमीहरूको हृदय विचलित नहोस्, भयभीत पनि नहोस्। संसारमा मानिसलाई धेरै कुराले शान्ति दिन्छ, तर त्यो शान्ति क्षणिक हो। संसारको कुन कुन कुराले मानिसलाई शान्ति दिन्छ? पकेट गरम भएको बेलामा शान्ति दिन्छ, स्वस्थ भएको बेलामा शान्ति दिन्छ, शत्रु विरोधी नलागेको बेलामा शान्ति दिन्छ। कुरा बुझ्नुभयो? तर जब यस प्रकारको मृत्यु जुन घरमा परी आउँछ उसलाई त्यो संसारको कुनै शान्तिले, धन सम्पत्तिले, संसारको कुनै कुराले, धन सम्पत्तिले उसलाई यो दुःख मृत्युको घडीबाट छुटकारा दिन सक्दैन। यसै कारण प्रभु यीशुले भन्नुभयो, शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो होइन। किनभने संसारले दिने शान्ति क्षणिक हो, प्रभु यीशुले दिने शान्ति अनन्त अनन्तसम्मको हो। यस्तो मृत्युको दुःखको घडीमा पनि शान्ति दिने प्रभु यीशु हुनुहुन्छ। कुरा बुझ्नुभयो? यसकारण प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुहोस् प्रिय हो। यो खुसीको खबर हो, शान्तिको सुसमाचार हो। प्रभु यीशुलाई विश्वास गर्नुहोस् र आफ्नो पापलाई मानिलिनुहोस्, अनि प्रभु यीशु ख्रीष्टको रगतले तपाईँको पापलाई धोइ पखाली शुद्ध पवित्र बनाइदिउन्, अनि तपाईँ पनि नरकको दण्डदेखि छुटकारा पाइकन स्वर्गको भागीदार बन्नुहोस्। यसकारण यो शोकित परिवार जो छ, हाम्रो नेत्र परिवारहरू, आमा हुनुहुन्छ, हाम्रो डम्बर बहादुरको मिसेस, अरू छोरा बुहारीहरू, छोरी ज्वाइँहरू, तपाईँ छिमेकी नातेदारहरू सबैलाई प्रभु यीशुले शान्ति दिएका हुन्। अब यस्तो कुरा छ अर्को, त्यो चाहिँ के हो भन्दाखेरि जसले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्छ त्यो मानिस यसरी मर्यो भने उसको लागि किरिया बस्नु पर्दैन, दारी खौरिनु, केश मुडाउनु पर्दैन, छाक नुन छोड्नु पनि पर्दैन। किनभने स्वर्ग गएको मान्छे के गाईको पुच्छर समातेर बैतरणी तार्ने हुँदैन प्रिय हो। किरिया बसेर केश मौडेर अनि नुन छाक छोडेर मरेको मान्छेले शान्ति पाउने होइन। यदि यीशुलाई विश्वास गरेको छैन भने अनि स्वर्ग जाने पनि होइन। तर हाम्रो दाजु, हाम्रो बाबा डम्बर बहादुर प्रभु यीशुलाई विश्वास गर्नुभएको कारणले अब यो उहाँको माटोको शरीर माटोमा राखिन्छ, उहाँको आत्मा परमेश्वरको साथमा गइसक्नुभयो। यसकारण उहाँको लागि चिन्ता फिक्री पनि गर्नु पर्दैन। तपाईँहरूको यो गाउँबाट एकजना दाजु स्वर्ग गएको छ भनेर बरु खुसी हुनुपर्छ। अनि अर्को खुसीको कुरा के छ भन्दा अब मरेको दाजुलाई उहाँको छोराबोरी नाति नातिनीहरूले पनि जसले विश्वास गरेको छ स्वर्गमा उहाँलाई भेट्न पाउँछ। यसकारण जसले विश्वास गरेको छैन विश्वास गर्नुहोस् र अनि उहाँलाई स्वर्गमा भेट्न सक्नुहुन्छ। यो पनि एउटा सान्त्वनाको वचन हो, बुझ्नुभयो त? यसकारण उहाँको लागि अब किरिया बस्नु पर्दैन, नुनछाक छोड्नु पर्दैन। किनभने पहिला तिमोथी 4 अध्यायको 5 पदमा यस्तो भनिएको छ, यो परमेश्वरको वचन र प्रार्थनाद्वारा पवित्र गरिन्छ भनेर। सुरुमा हामीले प्रार्थना गऱ्यौँ, परमेश्वरको वचन हामीले सुनायौँ। अघि परमेश्वरको वचनमा जीवन छ। यसकारण यो प्रार्थना र परमेश्वरको वचनद्वारा पवित्र भएको छ, यो घर पवित्र भएको छ अब उसो। यसकारण तपाईँहरू कसैले पनि नुनछाप छोड्नु परेन, किरिया बस्नु परेन। यसकारण यो कुरा हो। जो कोहीले प्रभुलाई विश्वास गर्न चाहनुहुन्छ भने भन्नुहोस्, दाजुभाइ दिदीबहिनी मातापिताहरू, कसले प्रभु यीशुलाई म पनि विश्वास गर्न चाहन्छु, म स्वर्ग जान चाहन्छु भन्नुहुन्छ भने आफ्नो हात उठाइदिनुहोस् त। हात मात्रै उठाइदिनुहोस्, हात उठाउनुहोस्, राखिहाल्नुहोस्। ल, भाइले उठाउनु भयो, अरू कोही हुनुहुन्छ? तपाईँहरूको लागि प्रार्थना गरिदिन्छौँ। उठाउनुहोस्। ल, अरू कसले उठाउनुहुन्छ हात? कसले? ल, कसले हात प्रभु यीशुलाई विश्वास गर्न चाहनुहुन्छ? हात उठाउनुहोस्। ल, कसले विश्वास गर्न चाहनुहुन्छ? हात उठाउनुहोस् छिटो न, म प्रार्थना गरिदिइहाल्छु। ल, के हुन्छ? ल, अरू को हुनुहुन्छ? हजुर, हामी प्रार्थना गरिदिन्छौँ है त तपाईँहरू सबैको लागि। दयालु प्रभु यीशु, हामी हजुरलाई धन्यवाद चढाउँदछौँ। आज हाम्रो डम्बर बाबालाई स्वर्गमा लानुभएको कारणले यो सुसमाचार प्रचार सेवामा आशिष दिवस हुनुभयो, धन्यवाद चढाउँछौँ। जतिले प्रभु यीशु मुक्तिदाता हुनुहुन्छ, जसले प्रभु येशूलाई विश्वास गर्छ नरक जानु पर्दैन, स्वर्ग जान पाउँछ भन्ने वचन सुन्नुभयो। सबैलाई बचाइ बक्सियोस्। अनि जतिले हात उठाए धन्यवाद चढाउँछौँ, उहाँहरूको लागि प्रार्थना गर्छौँ। प्रभु, उहाँहरूले प्रभु पछि सेवा सङ्गतिमा गएर बप्तिस्मा लिन पनि साथ गरी बक्सियोस्। हात उठाउने नउठाउने हरेकको आत्मालाई बचाइदिई बक्सियोस्। हाम्रो यही बिन्ती छ, प्रार्थना छ। यस सारा गाउँमा जति मानिसहरू छन् सबैलाई बचाइ बक्सियोस्, मुक्ति दिइबक्सियोस्। हे प्रभु, हाम्रो यही बिन्ती छ। हे प्रभु, सबै वचनको रक्षा गरी बक्सियोस्। अब यो शोकित परिवारलाई सान्त्वना दिइबक्सियोस्, बिन्ती छ। अब जति जसले बाबाको सुतेको शरीरलाई दफन गर्न लानुपर्छ, सहायता गरी बक्सियोस्। हामी जो जो आफ्नो आफ्नो घरमण्डली विभिन्न ठाउँ फर्किनुपर्छ, दुर्घटना जोखिमबाट बचाई आफ्नो आफ्नो निवास स्थानमा पुर्याइ बक्सियोस्, बिन्ती छ। सारा यो साङ्गा गाउँमा भएका मानिसहरूलाई आशिष दिइबक्सियोस्। बिन्ती प्रार्थना प्रभु येशूको नाममा पिता सुनेर ग्रहण गरिबक्सियोस्। आमेन। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सहभागिता, प्रभु येशू ख्रीष्टको रगतले किनेका छोराछोरीहरू जो हामी यहाँ छौँ, विश्वको छोर कुनामा छन्, सबैको साथमा, सारा साङ्गा परिवार मानिसहरूको साथमा आजदेखि लिएर सदा सर्वदा एकनास भइरहेका होऊन्।
आमेन। हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ, फुलेको केही दिनमा ओइलेर झर्छ, फुलेको केही दिनमा ओइलेर झर्छ। यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस, यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस। समय छँदै ख्रीष्ट येशूमा उद्धार मुक्ति लेऊ, पापको क्षमा पाऊ। समय छँदै ख्रीष्ट येशूमा उद्धार मुक्ति लेऊ, पापको क्षमा पाऊ। हाम्रो जीवन यहाँ
डम्बर बहादुर बाबालाई तपाईँले आफ्नो महिमामा लिनुभयो, धन्यवाद चढाउँछौँ। अब वचनको सेवा प्रचार भएको छ, वचनमा रक्षा गर्नुहोस्, अरू आत्मालाई बचाइदिइबस्नुहोस्। यो दफनाइ सेवकाईमा तपाईँले आशिष दिनुहोस्। फेरि जो कोलाई आफ्नो आफ्नो ठाउँमा जग्गामा पुग्नुपर्छ, सहायता गर्नुहोस्। सबै कुरा तपाईँको हातमा सुम्पिँदै तपाईँको आशिष अनुग्रह कृपा चाहँदै धन्यवाद बिन्ती प्रार्थनालाई मुक्तिदाता प्रभु येशूको उच्च र पवित्र नाममा चढाउँछौँ। स्वर्गमा पिताले सुनेर ग्रहण गर्नुहोस्।
आमेन। भन्नुहोस् प्रभु येशू मसीह की जय। पापीलाई प्रेम गर्नुहुने प्रभु येशू मसीह की जय। मानिसलाई पापदेखि छुटकारा दिई, नरकको दण्डदेखि छुटकारा दिई स्वर्गको भागीदार बनाउनलाई आफ्नो प्राण अर्पण गर्नुहुने, हाम्रो लागि दण्ड भोगिदिनुहुने प्रभु येशू मसीह की जय। हालेलुया। हालेलुया।
उपदेशक 12:7 म पढ्दैछु है। तब माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्कनेछ, अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ जसले त्यो दिनुभएको थियो। उपदेशक 3:20 मै पढ्दैछु है, उपदेशक 3:20। सबै एकै ठाउँमा जान्छन्, सबै धुलोबाट आएका हुन्, सबै फेरि धुलोमा नै फर्केर जान्छन् है। सबै धुलोबाट आएको हुन्, धुलोबाटै फर्केर जान्छ है, धुलोमा फर्केर जान्छन् होइन। अनि माटो जस्तो थियो माटोमा फर्केर जान्छ, आत्मा चाहिँ परमेश्वर कहाँ फर्केर जान्छ जसले त्यो दिनुभएको थियो है। त्यही कारण चाहिँ हामीले माटोको शरीर माटोमा मिलाउनुपर्छ, आत्मा चाहिँ अघि नै स्वर्ग गइसक्नुभयो है। ल यतिमा हामी दफन गरौँ ल।
पाउल अङ्कल, पाउल अङ्कल, मिलेन।
लय मिलेन अरे, ल।
एक दिन मर्नै पर्छ हरेक मानिस सबै, न्यायमा पर्नै पर्छ प्रत्येक आत्मा सबै।
एक दिन मर्नै पर्छ।
विशेष गरी आफ्नो दासलाई आफ्नो महिमामा उठाउनुभयो प्रभु, धन्यवाद छ। यो दफन कार्यक्रममा सबै कुरा छिमेकी गाउँले आफ्नो दाजुभाइ सबैले यो सघाउपघाउ गर्नुको लागि सायद धन्यवाद दिन्छौँ। प्रभु, जुन तपाईँको वचन छरिएको छ पिता परमेश्वर, जुन तपाईँ परमेश्वरले यो वचनद्वारा भइकन आफ्नो लोकहरूलाई पनि बचाउने काम गर्नुहोस्, बिन्ती प्रार्थना गर्छौँ। प्रभु धन्यवाद छ। यो दफन कार्यक्रममा तपाईँ परमेश्वरले सहायता गर्नुभयो, धन्यवाद छ। अब जति अब यो उकालो जानुपर्छ, दया गर्नुहोस्, बिन्ती प्रार्थना गर्छौँ। धन्यवाद छ, तपाईँले यो सौभाग्य दिनुभयो, धन्यवाद दिन्छौँ। सबै कुरो तपाईँ सुम्पिँदै बिन्तीलाई मुक्तिदाता प्रभु येशूको नाम चौता सुनि ग्रहण गर्नुहोस्।
शान्ति दिने, मुक्ति दिने प्रभु येशूको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्मा सङ्गति, प्रभु येशूको अनमोल रगतले किनिएका जनहरू यहाँ छौँ, विश्वमा जहीँ कहीँ छन्, सबको साथमा आज भोलि सदा सर्वदा एक समान भइरहन्।
भन्नुहोस् मुक्तिदाता प्रभु येशू मसीह के जय। भन्नुहोस् मुक्तिदाता प्रभु येशू मसीह के जय। हालेलुया।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो मेसेज अफ गड टिभी।
दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? मरणपछि कसैलाई आगो, कसैलाई माटीमा नै हो। मरणपछि कसैलाई आगो, कसैलाई माटीमा। मुक्ति नपाए आत्मा त पर्छ नरकको भट्टीमा। मुक्ति नपाए आत्मा त पर्छ नरकको भट्टीमा। प्रभुको वाणी सुन न साथी, समय यो हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? ज्ञानी र मूर्ख, गरिब र धनी, नमानेको छ र नै हो। ज्ञानी र मूर्ख, गरिब र धनी, नमानेको छ र। प्राण गएपछि साँचो को पो उम्कन्छ र? प्राण गएपछि साँचो को पो उम्कन्छ र? येशूको वाणी सुन न साथी, समय यो हुँदा नै। दुई दिनको जीवन